नमस्कार, नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, देशमा जारी सङ्कटका बीचबाट पछिल्ला दिनहरूमा अब यो सङ्कटको, यो गतिरोधको समाधान हुन्छ कि भन्ने केही सकारात्मक सन्देशहरू आइरहेका छन्। खास गरी अस्ति प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय विदेश मन्त्री बीचको टेलिफोन वार्ता र त्यसपछि भारत भ्रमणमै रहनुभएका उपप्रधान तथा परराष्ट्र मन्त्री एवं राप्रपा नेपालका अध्यक्ष कमल थापा र त्यहाँका विदेश मन्त्री बीचको भेटवार्ता र सँगसँगै हिजो राजधानीमा प्रमुख दलहरूबीच मधेस केन्द्रित दलहरूले जुन मागहरू उठाएर आन्दोलन गरिरहेका थिए ती आन्दोलनको विषयमा साझा धारणा तयार गरिसकेपछि सम्भवतः आज अथवा भोलिसम्म हुने त्रिपक्षीय वार्तामा यसले केही वार्ताबाट सकारात्मक सन्देश दिन्छ कि भन्ने आकांक्षाका बीचबाट अब सरकारले गरिराखेका तयारी र यो समस्या समाधानमा के कस्ता पहलहरू गर्न अझै पनि आवश्यक छ, यो र यस्तै विषयमा केन्द्रित भएर आज हामी कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग सङ्घीय मामिला तथा स्थानीय विकास राज्यमन्त्री कुन्ती शाही हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
जसरी हामीले केही बेर अगाडि भूमिकामा भन्यौँ त्यसरी नै अब सकारात्मक सन्देश दिने बेला नजिक आइपुग्या हो।
नजिकै आइपुगेको हो। मैले जहिले पनि भन्ने गर्थेँ, अस्ति पनि केही मिडियाका साथीले सोध्ने बेला भने, हामी आशावादी रहनुपर्छ। हामीले आन्तरिक रूपमा आफ्नो देशलाई कसरी स्वावलम्बन बनाउने, आर्थिक रूपमा बलियो कसरी बनाउने, मजबुत कसरी बनाउने, यहाँका समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने कुरामा सधैँ लागिराख्नुपर्छ र यस्ता ठोस कदमहरू चाल्नुपर्छ। तर जुन किसिमको अहिले समस्या देखिरहेको छ देशभित्र, र हामी आशावादी हुनुपर्छ हाम्रा लिडरहरूले यो समस्या समाधान गर्नुहुन्छ। किनभने हाम्रा उपप्रधानमन्त्री, परराष्ट्र मन्त्री र स्थानीय मन्त्री स्वयं जिनेभामा गरेको भाषण र इन्डियासँग गरेको जुन किसिमको भूमिका छ यहाँ समस्या समाधान गर्नका लागि, त्यहाँबाट पनि हामी के आशावादी थियौँ भने पक्का पनि यो समस्या समाधान हुन्छ र होला भन्ने अझै आशा गर्नुपर्दछ।
जस्तै तपाईँले भने जस्तै तपाईँकै पार्टीका अध्यक्ष परराष्ट्र मन्त्री हुनुहुन्छ, उपप्रधानमन्त्री हुनुहुन्छ र क्याबिनेटमा गइसकेपछि उहाँ दोस्रो पटक भारत पुगेर फर्कि पनि सक्नुभयो।
हजुर,
त्यो बिचमा टेलिफोन वार्ताहरू केही भए, अनौपचारिक छलफलहरू भए र कूटनीतिक हिसाबले पहल गरिरहेको छु भनेर व्यक्तिगत रूपमा उहाँले पनि आश्वस्त पार्ने प्रयास पनि गरिरहनु भएको थियो। पछिल्लो पटक हिजो उहाँ भारतबाट फर्के पछाडि केही सन्देश, अरू केही अनौपचारिक कुराकानी तपाईँहरूसँग भयो, केही सन्देश, अरू थप केही सन्देश ल्याउनु भएको रहेछ उहाँले?
होइन, सन्देश त तपाईँले आम सञ्चार माध्यममा जे आएको छ त्यही हो। हाम्रो उपप्रधानमन्त्रीज्यू जसरी पहिलो पटक भारत भ्रमणमा यही समस्यालाई लगेर भारत भ्रमणमा जाँदा उहाँले पनि भन्नुभएको थियो कि समस्या समाधान हुन सक्छ, तर त्यसपछिको जुन क्रियाकलाप थियो त्यो जे जस्तो भए पनि अहिले उहाँको अहिले सञ्चार माध्यममा जे आएको छ त्यो त्यही नै हो। हामीसँग त्यही कुरा सेयर भएको।
पहिलोपटक उहाँ जाँदाखेरि पनि सकारात्मक नै छ भारतले, खास गरी आन्तरिक मामिला हो, राजनीतिक ढङ्गबाट समाधान गरेर मिलाउनुहोस्, हामीले नाकाबन्दी गरेको पनि होइन, केही पनि होइन भन्ने आशयले त्यो अभिव्यक्ति दिएको थियो। अब उहाँहरू सकारात्मक नै हुनुहुन्छ, समस्या समाधान हुन्छ भनेर उहाँ यहाँ विमानस्थल झरेर त्यो प्रतिक्रिया दिनुभएको थियो, आउनुभयो। तर पछि त्यस्तो खालको व्यवहार भारतले भने जस्तो व्यवहार भएन, नाकाबन्दी कायमै रह्यो। हिजोको उहाँको अलिकति हँसिलो मुद्रामा अलिक सकारात्मक नै हुनुहुन्छ भन्ने टिप्पणीहरू छन्। यद्यपि पहिलो पटक पनि पोजिटिभ नै छौँ हामी भनेर भारतले बताएको थियो, यसपटक पनि हाम्रो तर्फबाट समस्या होइन, त्यहीँबाट समस्या हो। अझ खास गरी मधेस केन्द्रित दलहरूले उठाएका मागका विषयमा संविधान संशोधन गर्न तयार हुनुहुन्छ भने आपूर्ति व्यवस्था सहज गराउन हामी तयार छौँ भनेर भारतले स्पष्टसँग भनेको छ, पहिलाभन्दा थप स्पष्ट भएर भनेको छ। तपाईँहरूसँग आएको सूचना पनि त्यही हो?
पक्कै पनि हेर्नुहोस् है, आम जनताले पनि बुझिसकेको छ, तपाईँहरूले झन् बढी बुझ्नु भएको छ समस्या कहाँनिरबाट सुरुवात भएको भन्ने कुरा। जसरी हाम्रो उपप्रधानमन्त्रीज्यू गएर भारतमा त्यो समस्यालाई समाधान गर्नका लागि पहल गर्नुभयो, भूमिका खेल्नुभयो, त्यो भूमिका मैले भनिराख्नु पर्दैन, जग जाहेरै छ। र अहिले त्यहाँबाट फर्किसकेपछि आशावादी हुँदाहुँदै केही जुन ढङ्गले नाका खुल्नुपर्ने त्यो नखुलेको अवस्था देखियो। र तर अहिलेको अवस्था हेर्दा तीन दलको बिचमा पनि संविधान संशोधन गर्ने विषयमा मधेसको मुद्दाका लागि मधेसी दलहरूले जुन मुद्दाहरू उठान गर्नुभएको छ त्यसमा साझा धारणा बनाउनका लागि पनि सरकार पनि लागिरहेको छ आफ्नो ढङ्गबाट र तीन दल पनि लागिराख्नु भएको छ। त्यो कारणले गर्दा स्पष्ट रूपमा मलाई के लाग्छ भने पक्कै पनि यो समस्या समाधान चाँडै गर्नुपर्छ र सरकार पनि त्यो समस्या चाँडै समाधान गर्नका लागि भूमिका खेलिरहेको छ। विशेष रूपले मैले अघि भनिराख्नुपर्छ फेरि जम्मै उपप्रधान, किनभने उहाँले नै यो भूमिका देशभित्र पनि बाहिर पनि खेलिराख्नु भएको हुनाले चाँडैभन्दा चाँडै रिजल्ट आउला।
तपाईँले भनिरहँदाखेरि र भारतले पनि आन्तरिक समस्या हो, आन्तरिक ढङ्गबाटै छलफल गरेर राजनैतिक निकास दिनुहोस् भनेर भारतले पनि भनिरहँदाखेरि कतिपय मान्छेले आजकल के भन्न थालेका छन् भने यदि आन्तरिक समस्या हो भने भारतीय नाकाबन्दी अथवा भारतले नाकाबन्दी गरेको हो होइन त्यसपछि कुरा गरौँला, त्योभन्दा पहिला जो दलहरू यहाँ आन्दोलनमा छन् उनीहरूको माग त सम्बोधन गर्नु पर्यो, त्यसको लागि किन ढिलाइ गरेको सरकारले अथवा मुख्य दलहरूले भनेर मान्छेले भन्न थालेका छन्। त्यसको लागि चाहिँ किन ढिलाइ गरे? पहिला यस माग सम्बोधन गर्दाखेरि पनि नाकाबन्दी कायम भयो भने त्यहाँ गएर कुरा गर्नु हामी अझै औँला ठडाउन पाउँथ्यौँ होइन?
पक्कै पनि त्यो त समस्या त्यहीँनिर छ। उहाँहरूको मधेसी दलहरूको माग के छ भन्दा हिजोका सरकारहरूले गरेका सम्झौताहरू कार्यान्वयन गर। हिजोका सरकारहरूले गरेका सम्झौताहरू मैले यो टेलिभिजनबाट भनिराख्नु पर्दैन, के के सम्झौता थिए, किन गर्नुभयो, को कोसँग गरेका थिए, किन गरेका थिए भन्ने कुरा यो धेरै लामो हुन्छ र जनताले पनि प्रष्ट रूपमा अहिले बुझिसकेका छन्।
को कोसँग गरेको थियो, किन गरेको थियो, छुट्टै
त्यो सम्झौतालाई कार्यान्वयन गर्नका लागि यो सरकारले ढिला गरेको हो कि होइन भन्नेका कार्यान्वयन पछि नयाँ संविधान बनिसकेको छ। नयाँ संविधानमा एउटा प्रक्रियाहरूबाट नयाँ संविधान बनेको छ, जुन प्रक्रियामा मधेसी दलहरू सहभागी हुनुहुन्थ्यो। अन्तिम अवस्थामा दुर्भाग्यपूर्ण उहाँहरू बाहिरिनु भयो, त्यो नहुनु पर्थ्यो, त्यहीभित्र लड्नु पर्थ्यो। मैले भने नि, म आम धेरै सञ्चार माध्यममा पनि भने, राप्रपा नेपाल त्यस्तो पार्टी हो जो कि अहिले पनि यो संविधानका अन्तर्वस्तुहरूमा हामी फरक मत राखेका छौँ।
मूलभूत विषयहरूमा नै फरक छ अझ नेपालको कुरा गर्नु
एकदम मूलभूत विषयमै नै हाम्रो फरक मत पनि छ र स्पष्ट रूपमा हामी त्यसको विपक्षमा छौँ। तर देशको मूल कानुन हो नि त, मूल कानुन भएको नाताले नागरिकले म कानुन मान्दैन भन्न पाउँदैन। त्यो कानुनभित्र, मूल कानुनभित्र भएका व्यवस्थाहरूलाई टेकेर हामी राजनीतिक दलहरूले राजनीति गर्नुपर्छ जनताका लागि र राष्ट्रका लागि।
तर राप्रपा नेपालको कुरा गरिरहँदाखेरि र मधेस केन्द्रित दलको कुरा गर्दाखेरि एउटा मूलभूत विशेषता अथवा उनीहरूका मुद्दाको विषयमा फरक चाहिँ के होला भने मधेस जो उनीहरूले भनिरहेका छन् विभेद भयो, समावेशी भएन, प्रतिनिधित्वको कुरा भएन, त्यो विषयहरू हामीले अन्तरिम संविधानमा पहिला नै कार्यान्वयन गरेर हेरि पनि सक्यौँ। हामी अन्तरिम संविधान जतिखेर थियो त्यतिखेर नै ती विषयहरू एक किसिमले भन्यो भने कार्यान्वयनमा आयो। हुन त यहाँहरूले भन्नुहुन्छ कतिपय कुराहरू अन्तरिम संविधानमा भन्दा पनि हामी बढी समावेशी र प्रतिनिधित्व छ यो संविधानमा भनेर उनीहरूले भन्ने गरेका छन्। अन्तरिम संविधानमा जुन व्यवस्था थियो त्यसलाई आधार मानौँ, त्यसलाई टेकेर अगाडि बढाउँ र कतिपय विषय अघिल्लो सरकारले जुन संसदमा पठाएको पनि थियो संशोधनको लागि भनेर दुईवटा विषयहरू, ती विषयहरूलाई कार्यान्वयन गर्नका लागि ढिलाइ चाहिँ गरेकै हो नि होइन सरकार?
पक्कै पनि। पक्कै नि गणेशजी, एउटा तपाईँलाई रमाइलो कुरा सुनाऊ। संविधान सभाभित्रको सिनारियो, त्यहाँको वास्तविकता। स्वयं म राप्रपा नेपालको त्यो बेला सदस्य हुँ, संविधान सभाको सदस्य, र मैले संशोधन हालेको छु र मैले हालेको भनेको राप्रपा नेपालले हालेको हो। समावेशी र सानुपातिक सिद्धान्त 42मा जुन अहिले संशोधनको लागि ल्याइराख्नु भएको छ, अहिले पनि हेर्न सक्नुहुन्छ, त्यहाँ रेकर्ड छ। समावेशी र सानुपातिक सिद्धान्तका आधारमा भनेर राखेको संशोधन काङ्ग्रेस, एमाले, माओवादीहरूले नै फेल गराउनु भयो होइन र? तर फेरि काङ्ग्रेसले लगेको छ भनेपछि यो कस्तो खालको यो रमाइलो यो राजनीतिक बुझ्न नसक्ने अवस्था हुन्छ कि। त्यसैले धेरै दलितका विषयमा, महिलाकै विषयमा धेरै संशोधन स्वयं मैले हालेको छु, तर फेल गराइएको छ। फेरि मुद्दा फरक ढङ्गबाट उठान गरेको छ।
भनेपछि मुद्दा के उठेको छ, कसको कसको पक्षमा उठेको छ भन्दा पनि कुन पार्टीले कसको हितको लागि उठायो भनेर सोच्नुपर्ने रहेछ ठुला दल।
यो कसले यस्तो के गणेशजी, कस्तो भने राम्रो मुद्दा आयो भने जसको मुद्दामा नि संविधान बनाउने कुरामा साझा धारणा होला, त्यो चाहिँ संशोधन भएर राखेला भन्ने मैले ठानेको थिएँ। तर त्यो अवस्था रहन्छ। कसले जस पाउने, त्यो जस पाउने कुरै हो नि। संविधानमा लेखिसकेपछि त नेपाली जनताको लागि हुन्थ्यो नि त। राम्रा कुरा आएका छन् भने त्यो संशोधन गर्न नमान्ने
त्यही विषय जोड्न खोज्दै थिएँ, जस्तै अहिले यो जुन दुईटा बुँदाको संविधान संशोधन प्रस्ताव कङ्ग्रेस नेतृत्वको सरकारले राख्यो नि, त्यो अहिले पास गर्दै चाहिँ कङ्ग्रेसले जस पाएको जस्तो देखिने भएर अहिले एमाले नेतृत्व डराएको भनेर मान्छेले भन्ने कुरामा पूर्ण रूपले सत्यता रहेछ त्यसो भए।
हो। यसमा कुनै कसैले डराउनु पर्ने आवश्यकता छैन। साँच्चै नै हाम्रा लागि हो भने हामीले जहिले पनि भन्नुपर्छ नियत खराब राख्नु हुँदैन, नियत राम्रोसँग राख्नुपर्छ। हामीले राखेका कुराहरूबाट भोलि समस्या सिर्जना होइन, जसै अहिले हिजो गरेका सम्झौताहरूबाट समस्या सिर्जना भइरहेको छ नि त। भनेपछि अहिले गर्ने कुराहरूले भोलि समस्या सिर्जना गर्छ कि गर्दैन र समस्या समाधान सधैँका लागि हुन्छ कि हुँदैन भनेर गम्भीर रूपले समस्या समाधानतिर लाग्नुपर्छ। चाँडो हुन्छ, कसले जस लिने कसले नलिने भन्ने कुरामा हामी जानु हुँदैन। यो कल्चर राजनीतिकमा राजनीतिक दलहरूले नेतृत्वहरूले यो छोड्नुपर्छ भन्ने मलाई लाग्छ।
अब पछिल्लो दिन हिजोको दिनसम्म आइपुग्दाखेरि अब चाहिँ यो संविधान संशोधनको लागि जुन विधेयक दर्ता भएको थियो त्यसलाई पारित गर्नका लागि र अर्को भनेको जुन सीमाङ्कनसँग सम्बन्धित जुन समस्या देखिएको छ तराई मधेस केन्द्रित दलहरूले राखेको मागको विषयमा कुरा गर्दा त्यसलाई एउटा राजनीतिक अथवा संसदीय कुनै आयोग बनाएर समाधान गर्ने भनेर दुईवटा बुँदामा मुख्य दलहरूबीच साझा धारणा बनेको रहेछ।
हजुर,
अब यसले समाधान दिन्छ भन्ने लाग्छ?
हेर्नुहोस्, साझा धारणा भइसकेपछि मधेसवादी दलहरूले पनि मलाई के लाग्छ भने उहाँहरूले यही देशको लागि, यही मधेसका जनताका लागि, मधेस जनताका अधिकारका लागि उहाँहरूले राजनीति गर्नुभयो। अहिले मुद्दा उठान भइसकेको छ, यति लामो समयसम्म त्यहाँको जीवन अस्तव्यस्त भइसकेको छ। हेर्नुहोस्, यहाँभन्दा मधेसमा कति जीवन कठिन भएको छ। त्यहाँको जुन विभेदमा परेका जनताहरू भनेर भनिराख्नु भएको थियो, झन् अहिले त बिहान काम गरेर साँझ खाने जुन वर्ग थियो त्यो वर्ग अझै पीडामा परेको छ। त्यसैले यसलाई चाँडोभन्दा चाँडो सम्बोधन गर्नका लागि गम्भीर हुनुपर्छ। तीन दल मात्र होइन, यहाँभित्र राजनीति गर्ने सबै दलहरू र विशेष रूपमा मधेसी दलहरू गम्भीर रूपमा समस्या समाधानको लागि टेबलमा आएर चाँडो समस्या समाधान गर्नुपर्छ।
हुन्छ, हामी यो प्रसङ्गलाई फेरि पनि जारी राख्नेछौँ। आजको छ प्रश्नमा संघीय मामिला तथा स्थानीय विकास राज्य मन्त्री कुन्ती शाहीसँग कुराकानी गरिराखेका छौँ। पालो भएको छ छोटो विश्रामको। पुनः स्वागत छ छ प्रश्नमा। कुराकानीलाई फेरि पनि अगाडि बढाउँ। अब यो भारतले अघोषित रूपमा नाकाबन्दी कायम राखेको आज 73 दिनमा हामी कुराकानी गरिरहेछौँ र मधेस केन्द्रित दलहरूले आन्दोलन गरेको पनि 101 हप्ताभन्दा पनि बढी समय भइसक्यो। अब यो बिचमा हुन जति पनि प्रयास भएका छन्, प्रयास गरिरहेछौँ राजनीतिक संवादको लागि र भारतीय नाकाबन्दी सुचारू गर्नको लागि कुटनीतिक पहल भनिरहे पनि अहिलेको सरकारले यो समस्या समाधानको लागि त यो सुचारू नभएसम्म त एक किसिमले भन्यो भने अब असफल नै त भइरहेछ नि, होइन? किनभने त्यो सकारात्मक कुराको बिचमा पनि नकारात्मक कुरालाई हेर्ने हो भने त कुटनीतिक प्रयास हुन त अघि नै पनि हामीले छलफल गर्नु, कुटनीतिक प्रयास चाहिँ जुन ढङ्गले जुन रफ्तारमा हुनुपर्थ्यो यसमा त असफल नै भएको मान्न सकियो, होइन?
होइन, त्यो ढङ्गले होइन। यो कस्तो भयो भने हेर्नुहोस्, यो ठ्याक्क संविधान पश्चात नेपालको राजनीतिक जुन फरक ढङ्गले अगाडि बढ्यो, यो संविधान बनाउनुभन्दा अगाडि र 62-63 पछिको बिचमा जुन ढङ्गको कूटनीतिक सम्बन्धहरूलाई चाहिँ त्यही जुन ढङ्गले अगाडि बढाउनु पर्थ्यो अहिले देखिरहेको जस्तो हामीले महसुस र आम जनताको यो महसुस गराइ हो।
त्यो बेलाको असर अहिले देखियो।
त्यसैले यो बिग्रेको कुरा कूटनीतिक सम्बन्धलाई, कूटनीतिक मान्यतालाई, मूल्य मान्यतालाई कसरी कायम राख्ने आफ्नो र हाम्रो कूटनीतिक सम्बन्धका नीतिहरू जुन छन्।
त्यो भनेको चाहिँ त्यो बिचमा कतिपय नेताहरूले, यहाँको अध्यक्षले पनि भन्ने गर्नुहुन्छ, कतिपय नेताहरूले भारतीय कोही नेताहरूसँगको अनौपचारिक भेटमा अथवा अरू बेलामा उनीहरूको केही इन्ट्रेस्टका कुराहरू हामीले स्थापित गरिदिन्छौँ भन्ने आश्वासन दिएका, त्यसको असर अहिले देखिरहेछ, यो सुधार्न टाइम लाग्छ भनेर एकचोटि बताउनु भएको थियो, त्यस्तै रहेछ होइन?
हो हजुर, पक्कै पनि त्यो त जनताले अहिले एकदम उदाङ्गो रूपमा यो देखिरहेको कुरा मैले बोलिराख्नुपर्छ भन्ने जस्तो लाग्दैन।
तर त्यो सम्बन्ध जसरी भन्नुभयो नि, पहिला बिग्रेको सम्बन्ध सुधार्नुपर्ने भनेको बेला झन् अहिले पनि भारतले चिड्याउने काम कता कता भइरहेको अथवा माथि बस्ने मान्छेहरूले त अलिक थोरै बोल्नुपर्ने, धेरै गरेर देखाउनु पर्ने, धेरै बोल्ने थोरै बोल्ने काम गर्ने भयो भनेर मान्छेहरू आलोचना गर्न थालेछन्।
होइन, एक त हाम्रो मुलुकको अवस्था के छ भने हरेक कुराहरू जुन आत्मनिर्भर हुनुपर्थ्यो, मुलुकको जुन राज्यको नीतिहरू जुन ढङ्गले हामीले बनाउनु पर्थ्यो त्यो नभएका कारणले हो। हामीले उत्पादनमा केन्द्रित हुनुपर्थ्यो, हाम्रा युवाहरूलाई देशभित्रै रोजगारी दिने, कृषिमा आत्मनिर्भर कसरी गराउने भन्ने कुराहरू नभएका कारणले आज यी समस्याहरू निस्केका हुन्। त्यसैले जुन समस्या अवरोधका कारणले, नाका अवरोधका कारणले हामीले पेट्रोलियम र ग्यासको विशेष रूपमा बढी समस्या भएका छौँ। हामीले तुरुन्तै अहिले देशभित्र उत्पादन गरेर दिन सक्ने अवस्था त छैन, तर ती चिजहरूका लागि खोजी गर्नु पर्थ्यो, खोजी भएको अवस्था छैन। हामी त्यतातिर लाग्नुपर्छ।
असफल, कूटनीतिक रूपमा असफल भन्दा पनि हेर्नुहोस्, यस्तो जटिल अवस्थामा पनि जुन ढङ्गले एउटा सम्बन्धलाई हामी हाम्रा आफ्ना छिमेकीहरूसँगको सम्बन्धलाई बिगारेर अगाडि बढ्नुपर्छ भन्ने होइन। हामीले आफ्नो कूटनीतिक मर्यादामा रहेर आफ्नो स्वाभिमान, एउटा स्वतन्त्र राष्ट्रको जुन कूटनीतिक मर्यादा हुन्छ त्यो कायम सधैँ कायम राखेर जनताको शिर ठाडो गरेर त्यो भूमिका दिएर समस्या समाधान गर्नुपर्छ।
अब यहाँनिर कस्तो कस्तो पनि देखियो भने जस्तै अब भारतले पेट्रोलियम पदार्थहरू दिएन त के भयो, हामी चाइनाबाट ल्याउँछौँ अथवा अरू तेस्रो मुलुकबाट ल्याउँछौँ भनेर कतिपय हिसाबले सरकारले नै त्यो किसिमले पहल गरेको जस्तो भारतलाई अनुभूति हुने गरेर त्यस्तो पनि देखियो।
त्योतिर लागिरहेको छ, असफल भएको छ भन्ने मलाई लाग्दैन।
भारत बाहेकको विकल्पहरूबाट मात्रै दीर्घकालीन रूपमा यो परिपूर्ति गर्न सक्छ भन्ने मान्यता राखे हो सरकारले?
होइन, यस्तो कुनै पनि कुराहरू, कुनै पनि विषयवस्तुहरू, समस्याहरू आइसकेपछि समस्याको समाधान के हो त? हरेक किसिमका वैकल्पिक उपायहरू हुन्छन्। ती वैकल्पिक उपायहरूको खोजी मात्र होइन, दीर्घकालीन रूपमा ती उपायहरूलाई चाहिँ हामीले समाधान, समस्या समाधानको मा लिनुपर्छ। यो धेरै बोलेर भन्दा पनि सरकारले त्यो किसिमको आफ्नो काम कारबाहीहरू गर्नुपर्दछ। भारतको विकल्प खोज्या होइन, समस्याको विकल्प खोज्नका लागि पहल गरेको मात्र हो नि सरकारले त। तर पनि ती पहलहरू मलाई लाग्छ भनिन्छ नि, एउटा कोठाभित्र बिरालोलाई राखेर मार्न खोज्यो भने उसले आफ्नो बस्ने उपाय के गर्छ भन्दा कहिलेकाहीँ घात हुन होला, त्यस्ता किसिमका अप्ठ्यारा असजिला हुन सक्छन्। तर पनि सरकारले गर्ने पहलहरू कुनै पनि छिमेकी राष्ट्रका विरुद्धमा हामीले ती पहलहरू गरेका जस्तो लाग्दैन र त्यो हुँदैन पनि।
अब यो समस्याकै निकासतर्फ जाँदाखेरि चाहिँ अघि हामीले चर्चा गरे जस्तै जुन संविधान संशोधनको लागि दर्ता भएको त्यो प्रस्तावको लागि पास गरिदिने एउटा कुरा र सँगै कुनै आयोग बनाएर सीमाङ्कन सम्बन्धी मुद्दा टुङ्ग्याउँ भन्ने प्रस्ताव चाहिँ अब मधेसी मोर्चाले मान्यो भने लगभग कुरा मिल्यो, त त्यो मान्ने सम्भावना देख्नुहुन्छ?
होइन, उहाँहरूको सम्भावना भन्दा पनि मैले अघि भनिसकेँ, यो विषयमा प्रस्ताइसकेँ। अब कति दिन यो अवस्था राखिराख्ने, अधिकारका लागि हो भने उपाय के छ त? संविधान संशोधनमा जाने उपाय हो भने त्यतातिर पहल कदमी अगाडि बढिसकेपछि मधेसवादी दलहरू पनि टेबुलमा आएर यो समस्या संशोधनबाट हुन्छ नि, तुरुन्त संशोधन गरेर भए पनि समस्या समाधान गर्नु पर्यो।
अनि सीमाङ्कन सम्बन्धी विषय तत्काल टुङ्ग्याउँ, आयोगबाट हामी मान्दैनौँ भनेर उहाँहरूले भन्नुभएको छ क्या बेला बेलामा।
होइन, हेरौँ न, अब वार्ताहरू सुरु हुँदैछन्, सकारात्मक केही सङ्केतहरू देखिएका छन्। समस्या समाधान गर्ने त यहीँका नेताले हो, होइन, यहीँका राजनीतिक दलहरूले, यहीँ भित्रबाट हो। राम्रो लक्षण देखिरहेको अवस्थामा अहिले नकारात्मकै सोचिहाल्नुपर्ने अवस्था मैले देखेको छैन।
तैपनि राजनीतिक दलहरूले वार्ता छलफल गर्दाखेरि त्यहाँभित्र हुने कुरा अथवा क्याबिनेटमा पनि त्यहाँभित्र छलफल हुने कुरा एक ठाउँमा होला, बाहिर आउँदाखेरि त्यसलाई केही कहिलेकाहीँ त्यो वातावरण अनुकूल बनाइदिएर पनि पोजिटिभ मेसेज दिनका लागि पनि सकारात्मक कुरा गर्ने गरिन्छ कहिलेकाहीँ। अब यो जुन यसको समाधान हुने तर्खरमा छ अथवा सङ्केत मिलिरहेछ भन्दाखेरि तपाईँहरूको भित्री लेभलमा पनि यही अनुरूप कुरा भएको हो, सर्वसाधारणले आम नागरिकले अब समाधान हुन्छ भनेर ढुक्क हुने नै अवस्था नभए पनि हुन्छ कि भनेर आशा गर्ने ठाउँ चाहिँ देख्नुभयो?
होइन, भित्री र बाहिरी भन्दा पनि कुनै पनि नेपाली जनताहरू यस्तो समस्याहरूका विषयमा छलफल भएका कुराहरू आम रूपमा थाहा पाउनु पर्ने हुन्छ र यसलाई चाहिँ भित्र बन्द कोठाबाट मात्र यसको समस्या समाधान हुँदैन। त्यसैले अहिले पनि नागरिक समाजहरूबाट अन्य क्षेत्रबाट जुन किसिमको पहल कदमी देखिरहेको छ, सपोर्ट देखिरहेको छ, त्यसलाई सकारात्मक रूपले हामीले हेर्नुपर्छ र हामीले गर्ने भूमिका पनि त्यही ढङ्गले गर्नुपर्दछ। जे आएको छ त्यही नै हो, भित्री बाहिरी भन्ने कुरा हुँदैन।
ठिक छ, हामी अन्त्यतिर पनि छौँ। यहाँको मन्त्रालयतर्फ फर्कौँ एकछिन। संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय अब नयाँ संविधानसँगै देश सङ्घीय प्रणालीमा गए सँगसँगै अब केन्द्रदेखि गाउँ अथवा स्थानीय तहसम्म यसलाई सङ्घीय प्रणालीमा लैजाँदाखेरिका अवस्थामा जुन संविधानले पनि व्यवस्था गरेको थियो, नयाँ संविधान जारी भएको 6 महिनाभित्र केन्द्रले एउटा नियम बनाउने अथवा पुनर्संरचनाको लागि एउटा आयोग बनाउने अनि आयोगले केही मापदण्डका आधारमा नियम बनाउने भनेर त्यसको गृह कार्य सुरु भएकै छैन भन्छन् है विज्ञहरूले।
हजुर।
त्यो भित्री तयारी चाहिँ के छ?
होइन, त्यस्तो होइन। अब समस्या देखिसक्यो, संविधान पछि बनेको सरकार कुन जटिल अवस्थामा र आन्तरिक रूपमा हामीले गर्नुपर्ने हाम्रा नयाँ संरचनाहरू निर्माण गर्नुपर्ने, नयाँ ऐन कानुनहरू निर्माण गर्नुपर्ने तिर लाग्नुभन्दा अर्को पाटोमा बढी अल्झिनुपर्ने अवस्था यो बाध्यता हो सरकारको। र मलाई लाग्छ कि यस्ता ऐन कानुनहरू र नयाँ संरचनाहरू बनाउनेतिर छलफल अगाडि बढ्छ र मलाई लाग्छ यस्ता कुराहरू अगाडि पनि बढ्नुपर्छ र त्यो ढङ्गले नै सरकारले कामहरू गर्छ।
भनेको त्यो आयोग बनाउने 6 महिनाको समयमा लगभग 3 महिना त बित्न लाग्यो। यदि संविधानमा व्यवस्था गरिएको नियमलाई हामीले हेर्ने हो भने अब आगामी चैत मसान्त होला सम्भवतः, त्यो भित्रमा आयोगले प्रतिवेदन बुझाइसक्नुपर्ने भन्ने छैन, सबै अध्ययन गरिसकेर त्यसको तयारी नै अहिले सुरु भएको छ, सम्भव छ त्यो?
त्यही त, अब धेरै महिना बाँकी छैन, तयारी सुरु भएको छैन भन्दा नि मन्त्रालयले गर्ने कुराहरूमा मलाई लाग्छ यस्ता आयोगहरूबाट हुने काम कारबाहीहरू, आयोगले गर्ने काम कारबाहीहरू चाँडो पनि गर्न सकिन्छ, धेरै समय भएर मात्रै काम गर्ने भन्ने अवस्था होइन। त्यो त्यति जटिल र त्यसलाई अस्वाभाविक मान्नु हुँदैन। एउटा त्यो सिस्टमले काम गर्ने हो, त्यो काम भइहाल्छ।
तैपनि अब स्थानीय तहसम्म पुगेर अध्ययन गर्नुपर्ने होला। अब कतिपय हुन त अहिले मधेस केन्द्रित दलहरूले राखेका जुन माग भनेको छ 11 बुँदेमा, त्यसमा पनि उनीहरूले त्यो कुरालाई पनि राखेका छन् जस्तो लाग्छ, किनभने त्यो स्थानीय तहलाई अथवा त्यसलाई स्वायत्त बनाउने, अधिकार सम्पन्न बनाउने भन्ने कुरा, त्यसको चुनौती कस्तो देख्नुहुन्छ?
हो, गणेशजी, मैले पक्कै पनि गणेशजी मैले जहिले पनि भन्ने गर्थेँ, पहिला पनि संविधानको मलाई त्यहाँ राष्ट्रपतिको चुनाव हुने बेला पनि सोधिएको थियो केही प्रश्नहरू, मैले भनेको थिएँ हाम्रो चुनौती भनेको अब नयाँ संविधानले मा भएका व्यवस्था अनुसार संरचनाहरू निर्माण गर्नु छ।
पहिलो चुनौती नै त्यो छ।
हो, संरचना पछि हामीले ऐन कानुनको व्यवस्थाहरू निर्माण गर्नु छ, त्यो चुनौती हो। अधिकार लेखेर मात्र प्राप्त गर्ने होइन। त्यसैले हामी मूलभूतमा अहिले देखेको समस्याहरू, देशभित्रको जटिलतालाई चाँडै नै समस्या समाधान गरेर यी जुन चुनौतीहरू छन्, संविधानमा भएका व्यवस्थाहरूलाई जनताले अधिकार प्राप्ति गर्नका लागि भएका चुनौतीहरू जुन छन्, त्यो चुनौतीको लागि आम रूपमा राजनीतिक दलहरूले सोच्नुपर्छ, नागरिकहरूले पनि सोच्नुपर्छ र सरकारमा बस्ने सबैले सोच्नुपर्छ। यी चुनौतीहरूलाई लाग्छ सहज ढङ्गले भन्दा पनि गम्भीर रूपले फेरि यी भएका चुनौतीहरू, व्यवस्थाहरूलाई जनताका पक्षमै कार्यान्वयन हुनका लागि पनि अलिक बढी गहन अध्ययन गरेर काम गर्नुपर्छ। त्यो चुनौती र त्यो गम्भीर्यतातिर म गम्भीर पनि भएको छु। यो तर्फ अध्ययन पनि आफ्नो इन्टरनल अध्ययन पनि गरिरहेको अवस्था छ।
भनेको जस्तै तपाईँहरूले अब प्रदेश भएपछि त्यसको नामाङ्कन सीमाङ्कन पश्चात अब गाविससम्म नगरपालिका यी सबै कुराहरूमा त्यहाँ सबै जाँदाखेरि कहाँसम्म कति अधिकार दिने, गाउँ परिषदको कुरासम्म
गाउँ परिषदहरू छन्, नगरका छन्, नगरपालिकाका कुराहरू छन्, होइन, गाउँपालिका भन्ने अवस्था छ।
आउने चुनौतीहरूलाई सामना गर्ने ढङ्गले नै तयारी यहाँहरूले गरिरहनु भएको छ।
हो, त्यो चाहिँ तयारी अध्ययनहरू भइरहेका छन्। गम्भीर रूपले यसलाई चाहिँ सहज भन्दा पनि गम्भीर रूपले अध्ययन गरेर त्यो अध्ययनलाई फेरि जनताले स्वीकार्ने किसिमको रूपले हामीले रिजल्ट दिनुपर्ने अवस्था हुन्छ। त्यो सबै क्षेत्रबाट त्यो गम्भीरता जरुरी छ।
अब अन्त्यमा सबै समस्याहरूका बीचबाट अब सरकारले पनि भनिरहेछ विकासतर्फ अगाडि बढ्ने बेला भयो। अब राजनीतिक बहस, यो सहमति, छलफल भन्दा पनि अब त देश अग्रगामी रूपमा आर्थिक विकासमा अगाडि बढ्नुपर्छ भनेर प्रधानमन्त्रीज्यूले पनि केही विकासका योजनाहरू पनि सार्वजनिक गर्नुभएको छ। उहाँको राष्ट्रको नाममा सम्बोधनमा पनि अरू बेलामा पनि सार्वजनिक गरेर भन्ने गर्नुभएको छ। अब यो समस्याहरू छन्, तराईका समस्या भनेको छ, हिमाली अथवा भूगोलका कारणले केही समस्याहरू होलान्, कतिपय ठाउँमा राजनीतिक मुद्दाहरू समस्याको रूपमा निस्किरहेछन्। यो समस्यालाई सबै चिर्दै नयाँ संविधान कार्यान्वयन गर्ने जिम्मेवारी पनि एक ठाउँमा छ, त्यसलाई पनि सम्हाल्दै अब देशलाई अगाडि बढाउनको लागि अन्त्यमा के भन्नुहुन्छ?
पक्कै पनि यी समस्याहरू हेर्दा र सुन्दा जति सहज छन् त्यो कार्यान्वयनमा जटिलता छ। त्यसका बावजुद पनि हामी नेपालीहरूको एउटा संस्कार र संस्कृति के छ भने जस्तो समस्याहरू पनि एकतापूर्ण ढङ्गबाट त्यो समस्याका विरुद्धमा लडेर समस्या समाधान गरेको अवस्था हाम्रा इतिहासहरूमा पनि, इतिहासका गाथाहरूमा पनि लेखिएका छन्। र अहिलेको संविधानमा दिएका अधिकारहरू मैले भन्ने गर्छु जहिले पनि, महिलाका विषयमा भएका अधिकारहरू, दलितका विषयमा भएका अधिकारहरू, पिछडिएका क्षेत्रका विषयमा भएका अधिकारहरू, मधेसीका अधिकारहरू, मुस्लिमका अधिकारहरू, जनजातिका अधिकारहरू, जुन पिछडिएको वर्गका अधिकारहरू जुन संविधानले व्यवस्था गरेको छ, त्यो अधिकारहरूलाई प्राप्ति गर्नका लागि अब संरचनाहरू, ऐन कानुनहरू व्यवस्था गरेर स्वयं हामी अलिकति यो जुन जुन ठाउँबाट हामी बसिरहेका छौँ, जुन जुन तह र तब्कामा छौँ, सकारात्मक किसिमले सोचेर यो अधिकार प्राप्तिका लागि फेरि आफ्ना भूमिकाहरू नकारात्मकबाट होइन, अब देश असाध्यै त्यो मोडमा पुगिसकेको छ जुन मोडमा साँच्चै नै यो समस्या हामीले देखिरहेका छौँ के हुँदो रहेछ भन्ने। त्यसैले आत्मनिर्भर बनाउनका लागि हामी सबै नकारात्मक परिणाम होइन कि सकारात्मक अधिकारका लागि सकारात्मक परिणाम र अधिकार प्राप्तिका लागि रोल गर्यौँ भने सबै नागरिकको तहबाट जो जो जहाँ छौँ, मलाई लाग्छ पक्कै पनि धेरै समय लाग्दैन। हामीसँग नेचर रिसोर्सेसहरू छन् पर्याप्त मात्रामा, हामीसँग संविधानमा भएका व्यवस्थाहरू छन्, सबैलाई प्रयोग गर्न राज्य पनि लाग्नु पर्यो, नागरिकहरू पनि लाग्नु पर्यो। हरेक प्रशासन, हरेक तह र तब्कामा भएका नागरिकहरूमा अब सकारात्मक सोचबाट सकारात्मक परिणाम ल्याउनका लागि भूमिका दिनका लागि सबै तह र तब्काका साथीहरूलाई म निवेदन गर्न चाहन्छु र यही किसिमको भूमिका म पनि मेरो ठाउँबाट, मैले जुन पदमा बसेको छु त्यो पदबाट सकारात्मक परिवर्तनका लागि, ती अधिकार प्राप्तिका लागि सधैँ चनाखो भएर आफ्नो भूमिका सशक्त भूमिका निर्वाह गर्नेछु।
हस्, धन्यवाद।
हस्, धन्यवाद गणेशजी, तपाईँलाई र तपाईँको टेलिभिजनका सम्पूर्ण प्राविधिक साथीहरूलाई र श्रोतावर्ग जसले मेरो आवाज सुनिराख्नु भएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।
हस्। संघीय मामिला तथा स्थानीय विकास राज्यमन्त्री कुन्ती शाहीसँगको यो कुराकानीसँगै आजका लागि 6 प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।